Thank you दादा। ल thank you. यो खाता लगाएर चाहिँ छोटो एउटा त भन्नु पऱ्यो नि, तिम्रो एकछिन स्टप गर है।
हस् काका।
सर्वप्रथम त हाम्रो यो उपसमिति गठन भएपछि साह्रो राम्रो काम भएको छ है, किनभने यहाँ साफसफाइ फुलबारीहरू एकदम राम्रो भएको छ। अनि उनीहरूलाई चाहिँ मैले केमा गाली गरेको भने उनीहरूलाई चाहिँ अलिकति अधिकार चाहिँ दिनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ। गर्दाखेरि उपसमिति भन्दा पनि यो चाहिँ सञ्चालक समिति बनायो भने राम्रो हुन्छ होला। अनि त्यसमा चाहिँ बरु काठमाडौँकै मेन टोलीको पनि एक दुईजना चाहिँ होस् होइन, ऊ एडभाइस अथवा मिटिङै हो
एडभाइसको रूपमा
मिटिङमा
नै, मेम्बरै होस् क्या।
एटेन्ड हुनु पऱ्यो, मेम्बर
ऊ चाहिँ वहाँबाट त्यो आफूहरूको मिटिङ भएको बेलामा केही कार्यक्रम आउँछ नि, आओस् न, कहाँ त्यो काठमाडौँमा त बस्ने, आउनु पऱ्यो नि गाडी चढेर खुर्र यहाँनिर उहाँ बसेर टेलिफोनमा कहाँ घुम्दै हुन्छ होइन।
एटेन्ड हुनै पऱ्यो त। त्यतिखेर मात्रै देख्छ। अनि
एउटा सञ्चालक समिति भयो भने चाहिँ धेरै राम्रो हुन्छ भनेको अलिकति अधिकार पनि दिनु पऱ्यो। फर इक्जाम्पल मैले यहीँ देखेँ नि होइन, यति राम्रो बनाइरहेको थियो संरक्षण, पानी चुयो, एउटा एक्सक्युज छ पानी चुयो, अनि पानी चुयो के त्यसलाई मर्मत गर्नु सक्दैन? एक बोरा सिमेन्ट र अलिकति के अरे उ ल्याएर त्यसलाई टालटुल पार्नु सक्दैन, रङ्गाउनु सक्दैन? अनि त्यहाँनिर चाहिँ के गर्नु, सुभेनिर दोकान त राखिरहनु सक्दैन, अनि ह्यान्डओभर भएको छैन भन्छ। अनि बनाएर उहिले सकिसक्यो के को ह्यान्डओभर हुन्छ, अब चलाउनु पऱ्यो नि, त्यो चाहिँ अधिकार दिनु पऱ्यो सञ्चालक समितिलाई भनेको कारण क्या। गर्दाखेरि आशा छ, मैले अस्ति उहाँहरूले भने होइन, यो चाहिँ छिटोमा ल्याउनु पऱ्यो है। यसमा चाहिँ अब के अरे महासचिव र अध्यक्षको चाहिँ ऊ चाहियो क्या, के अरे भिट्टो अथोरिटी दिनु पऱ्यो क्या, ठोक
टालेको मास्टरको पनि अथोरिटी चाहियो।
ऊ मामा ऊ चाहिँ चाहियो।
ठोक ठोक भन्नु पऱ्यो क्या, किनभने राम्रोको लागि हो नि त, नराम्रो लागि पो अब बेची खाउँ अथवा के गरौँ उता के गरौँ ठेक्का लगाउँ भन्यो भने पो हुँदैन भन्नुपर्छ होइन।
ठिक हो काका।
अब बिचराहरू के अरे समय समयमा आएको छ, श्रमदान गरेछ, फुल फुलाएको छ, ल हामी यसो राम्रो लागि त्यहाँ यसो गरौँ भनेको छ, त्यस्तो पनि न भन्नु भएन नि। अनि त्यो काठमाडौँको फाउन्डेसनमा चाहिँ मलाई चाहिँ त्यो भएर उहाँहरूलाई अलिक भनेको नि अलिकति गर्नुपर्छ। कमिटी मेम्बरको फोटो चाहिँ यस्तो झुन्डाइरहेको छ यति धेरै है, मिटिङमा आउँदै आउँदैन। अनि म आयो बेलामा अलिकति बेसी हुन्छ, त्यहाँ अलिकति आयो होइन, अनि हिजो निर्णय पनि गरिहाल्यो क्या। अनि उहाँहरूले के एक्सक्युज के बनाउँछ भने होइन मान्छे आउँदैन, निर्णय गर्नु पऱ्यो भने के कोरम पुग्दैन भन्छ, के पुग्दैन भन्छ। यो धार्मिक संस्था हो, के को कोरम न सोरम, राम्रो कामको लागि के कोरम चाहियो, गडागुड काम गरिहालौँ न होइन।
एकछिन यो चाहिँ
त्यो पुरा डोनेसन, यो डोनेसनमा चाहिँ त्यो अख्तियार के के भन्ने लाग्दैन क्या, त्यो दान हो नि, हामीले दान दिएको छ, त्यो दानलाई खर्च गर्नु पाउँदैन।
एकदम तपाईँको इच्छा मेरो इच्छा अनुसार सो इच्छा अनुसार।
मैले इच्छाअनुसार मैले लु गर भनेर दिएछ पैसा, त्यो त खर्च गर्नु पऱ्यो नि। त्यो खर्च गर्नेमा अनि दुनियाँभरको त्यो अख्तियार कुनै के हिसाब किताब खोजेर हिँड्ने हो त होइन नि, त्यो तुरुन्तै काम गरिहाल्नु पऱ्यो क्या त्यो डोनेसन दिएपछि त। त्यसको लागि चाहिँ मैले हाम्रो भनेको कारण क्या। अनि त्यसलाई चाहिँ कहाँ कहाँ लगेर पैसा अरूलाई चलाउनु दिने होइन नि, त्यो त काम गर्नु तुरुन्तै गऱ्यो भने छिटो रिजल्ट छिटो आउँछ नि होइन।
यो नानी राजलाई ल्याउ न, त्यो ठ्याक्क उपस्थित
त्यो भएर
हुन्छ हुन्छ, सम्झिनु
हेर्दैछ म नानी राजले
त्यस कारण ल
उपस्थित हुन्छ।
छिटो चाहिँ अब हेर्छ।
यो टोलीहरूलाई चाहिँ ल आज पनि राम्रो उपस्थित भयो, अनि तपाईँहरूको कामदेखि चाहिँ म एकदम खुसी छु। पोहोरभन्दा अहिले कति राम्रो हेर, सागसब्जी फुलिराखेको छ, फलफुलहरू उता रुखहरू पनि उब्रिराखेको छ।
यसपालि घाँस काटिने क्या हो?
अनि त्यो चाहिँ श्रमदान हो, त्यो त अब तिमी नै मेम्बर छ, एक दिन अब श्रमदान गर्नु न, अब यो एकछिन ब्रेक भएपछि हामी काटौँ न,
सुन्नु नि एकछिन।
यसपालि घाँस काट्ने बेला हामी उता लेकतिर गयो, त्यसले गर्दाखेरि भएन।
ए 2 घन्टा त श्रमदान गर्नु सक् होइन हजुर, यसरी जम्मा भयो भने 2 घन्टा त काम गर्न सकिन्छ नि होइन
हो हो हो।
होइन, हामीलाई घाँस काट्ने मेसिन शुद्ध ल्याएको छ नि।
हजुर। ऊ पनि भइहाल्छ, हाम्रो त सिकेछ नि, बाउबाजेले सिकाइदिएछ त्यो हँसिया हँसिया।
होइन, मेसिनै ल्याएको छ क्या, हामीले यसपालि मेसिनै चलाइन जस्तो छ, मेसिनै ल्याएको छ दाजु किनेर हामीले।
चल्दैन त्यो, चलेन।
लु हुन्छ हुन्छ काका, हजुरको काका राख्नुहोस् न, हामी सुन्ने गर्छु।
छोड्दैन फेरि पनि एकदम एकदम राम्रो भएको छ है, म त एकदम खुसी छु, आनन्द आउने भएको छ।
ठिक छ, भन्नुहोस् न अझै काका।
यो घर पनि राम्रो भएको छ, यो पनि अब यो रङ रोगन लगाएर झन् दामी हुन्छ है, गर्दाखेरि एकदम राम्रो हुँदै राम्रो हुँदै राम्रो हुँदै।
अब झन् राम्रो हुन्छ।
यो त्यो चाहिँ व्यवस्थापनको कुरामा चाहिँ अब त्यो सञ्चालनमा आयो भने चाहिँ दामी हुन्छ। त्यसले चाहिँ दुईवटा काम गर्छ क्या, एउटा चाहिँ सधैँ मान्छे हुन्छ त्यहाँ, किनभने अहिलेसम्मको गुनासो चाहिँ के छ भने त्यो युट्युबरहरू टुरिस्टहरू आउँछ नि होइन, लामाहरू त्यहाँ आराम गरिरहेको हुन्छ, यहाँ पनि बन्द हुन्छ होइन, अनि त्यहाँ तल पनि कोही पनि छैन, बिचरा सुइँ आयो घुम्यो जान्छ होइन।
हो, छैन
त्यहाँनिर अब त्यो कफी बेच्ने मान्छे पसल भयो भने त त्यहाँ जान्छ, उसले कफी खान्छ, गफसफ गर्छ, सोध्छ, तिनीहरूलाई पनि थाहा हुन्छ खरिदिनेलाई, सामान सबै राखे अनि अलिकति के अरे फाउन्डेसनलाई पनि होस्, मर्मतको लागि अलिकति त्यो सञ्चालक जो चाहिँ अब सञ्चालन गर्छ नि उसलाई पनि फाइदा होस्, लगानी चाहिँ फाउन्डेसन।
पसल होइन, त्यहाँ खादा माला पूजाको सामग्री सबै राखेर चल्छ क्या।